कान भनेको एउटा उत्तरपट्टिको एउटा दक्षिणपट्टिको कान रहेछ। अनि त्योभन्दा पछाडि गएर भगवान भन्नुहुन्छ अब उत्पन्न चाहिँ गर्ने इन्द्रिय ब्रह्माजी, उतापट्टि काल भयो। अनि अपान चाहिँ महाराज नाम गरेको वायु भयो। अनि बाहुलोकमा बस्दछ। अनि लोकपालहरू मनमा गएर बस्दछन्, के अरे लोकपालहरू वरिपरि बस्दछन्। अनि मनमा गएर के बस्छ अरे त्यही चन्द्रमा छटपट छटपट गरिरहन्छ, त्यो मनकारक चन्द्रमा। अनि यमराज भनेका को हुन् याद छ? आँखी भाउ रहेछन् भन्नुभयो। त्यसो भएको हुनाले लज्जा भनेको के रहेछ? माथिल्लो ओठ रहेछ। लोभ भनेको तल्लो ओठ रहेछ, याद गर्नु। अनि कान्ति भनेको मान्छेको दाँत रहेछ, अत्यन्त सुन्दर पंक्ति। माया भनेको हाँसो रहेछ, अत्यन्त सुन्दर ममता। अनि रौँहरू शरीरमा रहेका त्यो वृक्ष रहेछन्, भगवानको शरीरको ती विशेषण यो जानुभयो। अब त्यहाँभन्दा पछाडि मेघ भनेको भगवानको शिर रहेछ। यस्ता विराट स्वरूपी भगवानको भन्दा तिनै भगवान कृष्ण, उहाँको बिहान उठ्नु, पूजा गर्नु, वन्दना गर्नु, विराट स्वरूपको के गर्नु, अब ध्यान गर्नु। नदेखाएको कुराको हजुरले ध्यानै गर्न सक्नुहुन्न। जुन कुरा वस्तुत देखिन्छ त्यही चिजको ध्यान गर्दाखेरि मात्रै यो चाहिँ त्रिपुटी हुन्छ। हाम्रो दुईटा आँखा भए त्यो आँखाको बिचको त्रिपुटी भाग हो, त्यहाँ ध्यानमग्न बन्नुहोस्। आज भगवानलाई त्यही नै प्राप्त गर्न सक्नुहुन्छ भन्ने कथा बताउँदै गएँ। अनि त्यसो भएको हुनाले अब यतापट्टि त्यस्तै विराट स्वरूप ईश्वरमा कौस्तुभमणि आफ्नो तेज रहेछ। त्यो कौस्तुभमणिको तेज श्रीवत्सको चिन्ह रहेछ। छातीमा छ नि भृगु लान्छन होइन त, भृगुपद होइन त, त्यो जसको छातीमा त्यो घुम्रिकेका रङ हुन्छ नि, त्यो भगवान श्रीवत्सको चिन्ह भनेर जान्नु असल कुरा। अनि कौस्तुभमणि भनेको आफ्नो तेज हो, त्यो कौस्तुभ भनेको श्रीवत्सको चिन्ह हो। वनमाला भनेको भगवानको चाहिँ आफ्नो माया रहेछ नि त, जानुभयो। पीताम्बर भनेको अनुष्टुप छन्द रहेछ, यज्ञोपवीत भनेको ओमकारै रहेछ, याद गर। यसलाई निबी पनि भनिन्छ। देब्रे कानबाट दाहिनेतिर ल्याउनुहोस् त। ओमकार बिन्दु संयुक्तम सदा ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। यो प्रकारको मन्त्र हो। अनि छन्द हुन्, यज्ञोपवीत ओमकार हो, लक्ष्मी शक्ति हुन्, ऋग्वेद साम अथर्ववेद गरुड हुन्, तेजको तत्त्व सुदर्शन रहेछ महाराज, इत्यादि अरू पनि तिमीले जान्नु पर्दछ। त्यही भएर यो चाहिँ वेदका कन्यका रहेछन् ती गोपिनीहरू जस्तै वेदका कन्यका छन् नि। त्यही भएर वेद पढेका ब्राह्मणले अत्यन्त सुन्दर तरिकाले दीर्घ स्वरमा पढ्नुपर्छ, ती छन्दहरूमा पढ्नुपर्दछ भन्ने व्याख्यान गर्नुभयो। अब सूर्यको गति, सूर्यको चाहिँ व्यूह, त्यसमा भएका घोडाहरूको विशेषण व्याख्यान गर्नुभयो। अब 12 महिनामा 12वटा राशिमा सूर्य हुँदछन्। अहिले वैशाख महिनामा मेष राशिमा सूर्य हुनुहुन्छ महाराज, परीक्षित सुन्नुभयो। त्यस्तै प्रकारले अब त्यो चाहिँ न कस्ता हुन्छन् नि भन्नु होला भने चैत महिनाको विश्लेषण गर्दा सूर्य भिन्न भिन्न मीन राशिमा सूर्य हुन्छन् अनि चल्दछन्। धाता नाम गरेका सूर्य, कृतस्थली नाम गरेका अप्सरा, अनि तुम्बुरु आदि गरेका देवता, वासुकी आदि नाम गरेका नाग, रथ कृतक्ष, पुलस्त्य नाम गरेका ऋषि, तुम्बुरु गन्धर्व, यिनीहरूले रथलाई चलाउने काम गर्दछन्। जस्तै त्यो के हुन्छ अरे भन्नु होला भने कमिलो जस्तै गरेर घुम्ने काम गर्दछ महाराज भन्नुभयो। बालखिल्य ऋषिहरूलाई सूर्यको स्तुति गरिरहन्छन्। त्यहाँ शैव सुग्रीव मेघ पुष्प बलाहक आदि गरेका घोडा नारिएको हुन्छ। भगवान स्वयं आफै सारथी बन्नुहुन्छ अनि त्यो यन्त्रवत जस्तो सूर्य परिक्रमा गर्छ भन्छौँ हामी। वेदले चाहिँ त्यो भनेको छ। विज्ञानले चाहिँ सूर्य चाहिँ नि अचल भएछ, पृथ्वी चलायमान भएछ, त्यो पनि घुम्छ भने त्यो पनि ठिकै मानस, कुनै आपत्ति भएन, हरिशरणम भयो, जानुभयो भन्ने कथा व्याख्यान गर्दै गएँ। लौ त महाराज परीक्षित सम्राट भन्नुभयो। त्यसो भएको हुनाले सूर्यको गति व्यूह आदि मैले व्याख्यान गर्दै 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 गएँ। यो जुन श्रीमद्भागवत महापुराण ब्रह्म संहिताको जुन कथा प्रसङ्ग हो, प्रथम स्कन्धबाट द्वादश स्कन्धसम्मको कथा प्रसङ्ग, यहाँ पनि सुन्ने भएका श्रोतारी भक्तहरूको कल्याणको निमित्त व्याख्यान गर्दै गएँ। अब एउटा सानो मिठो भजनमा टक्क आनन्द लिनुहोस् अनि म पाठ गरेर त्यसको संक्षिप्तीकरण छोटो प्रसङ्गमा विश्लेषण गर्छु अनि मात्रै यो कथा समापन हुने जानकारी गराउन चाहन्छु। जय श्री राधे, जय श्री वृन्दावन।
जय हरि ओम।
भक्त भगवानको जय हो। जाउन जमुनामा पानी भरौन सखी पानी भरौन, जाउन जमुनामा पानी भरौन सखी पानी भरौन। कृष्ण पनि हराइ गए कदम गाछ मोने श्याम कदम गाछ मोने। कृष्ण पनि हराइ गए कदम गाछ मोने श्याम कदम गाछ मोने। आउँदै गर सखी तिमी जान्छु म पानी श्याम जान्छु म पानी। जाउन जमुनामा पानी भरौन सखी पानी भरौन, जाउन जमुनामा पानी भरौन सखी पानी भरौन। ताली हराए सबैले ताली बजाउनु। बोलिए भक्त भगवानको। कृष्ण पनि हराइ गए कदम गाछे मोने श्याम कदम गाछे मोने। कृष्ण पनि हराइ गए कदम गाछे मोने श्याम कदम गाछे मोने। आउँदै गर सखी तिमी जान्छु म पानी, जान्छु म पानी। जाउन जमुनामा पानी भरौन सखी पानी भरौन। सोह्र सय गोपिनीलाई बंसीले भुलायो श्याम बंसीले भुलायो। 1600 गोपीलाई बंसीले भुलायो श्याम बंसीले भुलायो। रात सहित मोहित पर्ने रास रचायो श्याम रास रचायो। रात सहित मोहित पर्ने रास रचायो श्याम रास रचायो। पशुपतिमा चढ्दोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चढ्दोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भरौन सखी पानी भरौन। लमक लमक हिँडन छुटो सुनको बंसी बजेको मिठो। लमक लमक हिँडन छुटो सुनको बंसी बजेको मिठो। जाउन जमुनामा पानी भरौन सखी पानी भरौन, जाउन जमुनामा पानी भरौन सखी पानी भरौन। कृष्ण पनि हराइ गए कदम गाछ मोने श्याम कदम गाछ मोने। कृष्ण पनि हराइ गए कदम गाछ मोने श्याम कदम गाछ मोने। आउँदै गर सखी तिमी जान्छु म पानी श्याम जान्छु म पानी। आउँदै गर सखी तिमी जान्छु म पानी श्याम जान्छु म पानी। पशुपतिमा चढ्दोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका। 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 जाउन जमुनामा पानी भरौन सखी पानी भरौन, जाउन जमुनामा पानी भरौन सखी पानी भरौन, सखी पानी भरौन, सखी पानी भरौन, भक्त भगवानको जय, धरती आमाको जय, यस घरका कुल पितृहरूको उद्धार, यस घरका कर्म परिवारहरूको।
उपस्थित महानुभाव विद्वत वर्ग, हाम्रो भागवत कथा श्रवण समापन हुन गइरहेको छ। यो अन्तिम अध्याय सुन्दाखेरि सम्पूर्ण भागवत सुनेको फल प्राप्त हुन्छ। हाम्रा छोरी बुहारी, हाम्रा भान्सामा हुने हाम्रा दिदीहरू एकछिन यो मण्डपमा आएर यो दुई अध्याय पाठ सुनेर जान पाए कल्याण हुन्थ्यो भन्दै अब आनन्द प्रकारले शान्त तरिकाले यो 12औं र 13औं अध्याय श्रवण गर्यो भने सम्पूर्ण भागवत सुनेको फल प्राप्त हुन्छ। हे भक्त, अब आनन्दले सवारी होला, आफ्नो ठाउँमा विराजमान होइबक्सेला। अब यहाँ हाम्रो यहाँ नारायण गुरु शाह अत्यन्त सुन्दर मिठो स्वरमा पाठ गर्नुहुन्छ। त्यो पाठ सकेपछि म सम्पूर्ण संक्षिप्तीकरण गर्दै तिल अर्पण गर्न जानुपर्छ भन्ने जानकारी गराउँदै शान्त चित्तले बसिबक्सेला। अब अहिले हल्ला गरेर के गर्नु, अहिले कथा सकेपछि अब एकछिन सुन्न पाए नि हुन्थ्यो भनेर पाइँदैन, बन्द गरेपछि त्यस्तो हुन्छ। अब भोलि सुन्नलाई फेरि हामी कता पुग्छौँ, हजुर कता हो भन्दै अब शान्त भएर तिल फुल जब लिएर ध्यानमग्न भएर एकत्व भाव गरेर यो 12औं र 13औं अध्याय द्वादश स्कन्धको सुनिबक्सला भन्दै हाम्रो नारायण गुरुलाई पाठ गर्नको निमित्त अनुरोध गर्छु। जय श्री राधे।
श्री सुतुर्वाच। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृतं धर्मं पक्षे सनातनम। एतद्वः कथितो विप्रा विष्णु चरितमद्भुतं भवद्भिर्यदहं पृष्टो नारायणं पुरुषोचितं यत्र संकीर्तिता साक्षात् सर्वपापो हरो हर नारायणो ऋषिकेशो भगवान् सात्वतां पति। अत्र ब्रह्म परं गुह्यं जगतः प्रभाव्यं ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञान संयुक्तं भक्तियोग समाख्यातो वैराग्यं च तथाश्रतं पारीक्षितम् उपाख्यानं नारदाख्यानमेव च। प्रायोपवेशो राजर्षे विप्रसाद परीक्षितः शुक्रस्य ब्रह्मार्थव्य सम्भाष परीक्षितः योगधारयो क्रान्ति संवाद नारदो जयो अवतारानुगीतं च सर्गे प्राधानिको ग्रत विद्रोध संवाद क्षत्रियो मैत्रयोस्तथा पुराण संहिता प्रश्नो महापुरुष संस्थित तत प्रकृतिकः सर्गे सप्तः वैकृतिकाश्च ततो ब्रह्माण्ड सम्भूत वैराग्य पुरुषो यत कालस्थ स्थूल सूक्ष्मस्य गति पद्म समुद्भव भुव उद्धरणे भोक्ष्यो हिरण्याक्ष वधो यथा ऊर्ध्वयो तिग्माहार सर्गो रुद्र सर्गा तथैव च अर्धनारी च नारस्य तथा स्वयं भुवो मनुः शतरूपाय च स्त्रीणाम् आद्य प्रकृतिरुत्तमा सन्तानो धर्मपत्नीनां कर्दमस्य प्रजापते अवतारो भगवतः कपिलस्य महात्मन देवौता च संवादो कपिलेय च धीमता नव ब्रह्म समुत्पन्ना पत्रियक्ष पत्रि विनाशनं ध्रुवस्य चरितं पश्चात् पृष्ठो प्राचीन बर्हिषि नारदस्य संवाद तथा प्रयव्रतं द्विजा नाभिस्थनुचारित्रं ऋषभस्य भरतस्य च द्विजवर्ष समुद्राणां गिरि नद्युपवरणां ज्योतिषचक्र न संख्यानं पाताल नरकस्थित दक्ष जन्म प्रचेतभ्यो तत्पुत्रीणां च सन्तति यतो देवासुरानस्ति तिर्यं नग खगादयः तुष्टस्य जन्मनिधनं पुत्र यस्य द्विजर्दिता दैत्येश्वरस्य चरितो प्रह्लादस्य महात्मन मन्वन्तराणुकथनं गजेन्द्रस्य विमोक्षणं मन्वन्तराश्च विष्णोर्हय शिवादयः कौर्म धन्वन्तरं मात्स्यं वामनं च जगत्पदे क्षीरोन्मथनं तद्वदमृतं तदिवौकसां देवासुर महाभूतं राजवंशनुकीर्तनं भिक्षानुइक्षाकु जन्म तद्वंश सुदुम्नाय महात्मन इलोपाख्यान मन्त्रोपतारोपाख्यानमेव च सूर्यवंशानुकथनं शासादाख्यान निर्गोदय सौकिन्तं जात शर्याते ककुस्तस्य च धीमता खड्वाङ्गस्य च मान्दातु सौरभे सागरतस्य रामस्य कौशल्यस्य चरित्रं किल्विषामहं निवेशना परित्यागो जनकानां च सम्भवं रामस्य वर्ग वेन्द्रः निक्षत्रः कर्णमुभ ऐलस्य सोमवंशस्य यातिर्नहो स्वयं च दर्शन देवारतस्यापि सन्तनुस्ततसुतः ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशानुकीर्तन यत्रावतीर्थ भगवान् कृष्णस्य जगदीश्वर वासुदेव गृहे जन्म ततो वृद्धिश्च गोकुले तस्मकरण्यपाराणि कृतन्यनानि सुरादुषं भूतनाथे सुनयापासं सकटोचाचनं शिशो तृणावर्तथ निष्पेशो तथैव भगवत्सयो धेनुकस्य स भ्रातु प्रलम्बस्य न संशय गोपानां च परित्यत दावाग्नि परिसर्पतः दमनं काल्यस्यापि महारहर नन्दमोक्षणं व्रतचर्यातु कन्यानां यत्र तुष्टो चितो व्रतै प्रसादो एकपत्नीभ्यो विप्राणां च अनुतापनं गोवर्धनोद्धारणं च शक्रस्य सुरर्षभ यज्ञाभिषेकं कृष्ण क्रिवी क्रीडा नरादृशो शङ्खचूर्णस्य दुर्बुद्धे दर्भदृष्टिलोकेशिन अकुरात्मश्रम पश्य प्रस्थानं रामकृष्णायो वजतीनां विलापश्च मथुरालोकनं त गजमुष्टिकचाणुक कंसादीनां च यो वद मृतस्य नयनं सुनो पुनः साधीन पनोर्गुरुर् मधुरायं निवसतां यदुशक्रस्य प्रतीयते कृतमुद्दापनां यादो युतेन मरिणां दुजा जरासन्ध समानित सन्न्यास बहुसो वसु घ्रातनं यवने च कुशयस्था निवेदनम् आदानं परिजातस्य सुधर्माय सुरं रुक्मिणां हरोर्युद्धे प्रथम्यं दुशतो द्विजः हरस्य जृम्भणो युद्धे बाणस्य भुजकङ्कृत प्रातेर्यजोस्पतिं हत्वा कन्यानं हरणं चयद चैड पौण्डकशाल्वानां दन्तभक्ता दुर्मयो सामरो द्विजनं पीठो मुर पञ्चदनार्दन महात्मज पदं तेषां वाराणस्यां च दाहनं वारावतारं भूमेर्निष्के निर्मितिः कृत पाण्डवान् विप्रशापाददेशेन संसार सकुलस्य च उद्धवस्य संवादो वासुदेवस्य चाद्भुतः यत्र आत्मविद्या अखिलो प्रोक्ता धर्म विनिर्णयः ततो मर्तपरित्यागो आत्मयुगानुभावत युगलक्षण वृत्तिश्च कलौ नृपा उपलभौ चतुर्विधा च प्रलयः उत्पत्ति स्त्रीविधा तथा देह त्यागश्च राजर्षे विष्णुरात धीमता साका प्रतनरो मृगर मार्कण्डेयस्य सत्कथा महापुरुष विज्ञास सूर्यस्य जगदात्मने इति चोक्तं द्विजश्रेष्ठ य पृष्ठो हविहर्म लीलायवतार कर्माणि कृतितानि ह सर्वस पतितस्खलितं चार्य श्रुता वापि सतो वृण हरे चैतुते च मुच्यते सर्वपातकं संक्रीतमानो भगवान् अनन्तो श्रुतानुभावो व्यसं हि पुंसां प्राविशचित्तं विदुनोत शेषं यथा तमोर्को भ्रमितो भातिः मृषा गिरस्ता ह्य सत्कथा न कथ्यते यद् भगवान् अधोक्षजः तदेव सत्यं तदेव मङ्गलं तदेव पुण्यं भगवान् गुणोदय तदेव रम्यं रुचिरं नवं नवं तदेव शाश्वत मनसो महोत्सवम् तदेव शोकार्णवशोकनिर्णं यदुतमश्लोकयशोऽनुगीयते न तद् वचस्ति त्रपदं हरेर्यसा जगत्पवित्रं प्रकृतिं कस्यचित् तं तं सतीर्थं न तु हंससेवितं यत्राच्युतं तत्र हि साधवो मला सवार्गि सर्गो जनताको सम्प्लवो यस्मिन् प्रतिश्लोकमवाद्यभत्यभि नामान्यतः तस्य संगीतां यः शृण्वन्ति गायन्ति शृण्वन्ति साधव नैष्कर्म्यमच्युतभावं विवर्जितं न सेवते ज्ञानमलं निरञ्जनम् कृतः पुनः शाश्वतभीत्रमीश्वरे नयस्य कर्मं यदनुपदो तदा यस्य श्रीवामेव परिस्रवो परो बणा समाचार तपादिकेशु अभिस्मिता श्रीधरपादपद्मयोर्गुणानुवाद श्रवणादिविराधे अभिस्मितं कृष्णपदारविन्दयो रक्षो भवद्राणि समं तनोति च सत्त्वाय शुद्धं परमात्मभक्ति ज्ञानं च विज्ञान विरागयुक्तं यूयं धिराग्राह्यवतं भूरिभाग यच्च ददात्मं खिलमात्मभूतं नारायणं देवदेवं मधीशं मसस्वभावा भजतां विवेच अहं च सम्भावितात्मदन्तं श्रुतं पुरा मे परसर्गिराधर प्रायोपदेश निर्गते परीक्षितं सदस्त्रीणां महत्तं तस्यन्यतां यतो कथं विप्रा कथनीको नरुकर्म महात्मा वासुदेवस्य सर्वासु भावितासनं यैदं श्रावये नित्यं यामक्षण महामति श्रद्धानुशृण्वात् पुण्यात्मात्मनमेव च द्वादश्यां च एकादश्यां शृण्वात् युष्मान् भवेत् पठेनश्च पहेतां भावत्यपातके पुष्करे मथुरायां च द्वारवत्यां यतात्मन उपश समितामेवां पठिता मुच्यते भयात् देवय मुनः सिद्धा पितरो मानव नृपा यच्छन्ति कामन् गृहन् शृण्वन्तो यथा कीर्तनात् ऋचो यजुषि सामानि द्विजो दिशानुविन्दते मधुकुल्या घृतकुल्या पयकुल्या तत्फल पुराण समिता मेता मदितो प्रलयो द्विज प्रोक्तं भगवता यदु तत्पदं परमं भवे विप्रदिशानुप्राज्ञं च राजेन्द्रोदकी मेखलां वैश्वनिधि पतिं शूद्र शुद्धते पातकाननं कलिमहल संहिति कालो नखिलो यत्रो हरिस्तत्र गीयेत्य वीक्षणम् इहं तु पुनर् भगवान् शेषमूर्तिं परिपठितो न पदं कथा प्रसङ्गैः तमहमजन्तमजन्तमात्मतत्त्वं जगतुति संशयात्मशक्तिं ध्रुपतिवीरचक्र शङ्कराध्यै दुरवसितमच्युतं नतोऽस्मि उपचित नवशक्तिभिः स्वात्म निपचिरस्थित जङ्गलामालय भागवतः उपलब्धि मात्रधाम्ने सुररिखय यत्र सनातनं स्व सुख निवृत चेताद्भ्युतभादान्यधाभो प्याजितरुचिर लीलाकृष्ट सारण्यधेयं व्यतनुकृपणं यत् तत्त्वदीपं पुराणं तमखिल वृजनग्नं व्याससूनं नतोऽस्मि।
8 दिनमा चढाउनु हुँदैन नि, 8 दिन हुन्छ। आज चढाउने 7 हजुर 4 बजे। एउटा होइन, चार पाँचजना चार पाँचजनाले पेपर यहाँ चढाउनु, एउटा एउटा चार पाँचजना चार पाँचजनाले चढाउनु, चारजना चारजनाले पेपरमा राख्नु, फेरि यहाँ चढाउनु, एउटा एउटा झोला दिने, एकपटक एउटा एउटा झोला राख्ने, चार पाँचजना चार पाँचजनाले चढाउनु। अहिले पाठ सिद्धिएपछि, पाठ सिद्धिएपछि एउटा एउटा दिने, चार पाँचजना चार पाँचजनाले यहाँ चढाउने पेपरमा। सबै थुनामा हालिदिनु, सबै थुनामा एक एक हाल्नु, के चढाउने। उहाँ भन्नुहुन्छ अनि बिचमा
हरि ओम तत्सद्। श्री सुतुर्वाच यं ब्रह्मा बणेरुन्तरुर्तमरुतस्तुन्वन्तु देवैस्तवै वेदैर्साङ्गपदाक्रमोपनिषदैर्गायन्ति हं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति हं योगिनो येषान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
यहाँ छ, केही छँदैछ, अहिले हुन्छ। पल्लो
पृष्ठे भ्रामत बान्धमन्नगिरि क्राण्डाण्ड ग्राण्डाण्ड कण्डोयना नीलाद्रो कमठाकृतेर्भगवत श्वासानिलस्तपातु वा यत् संस्कार कलानुवर्तन वसाद बेला नीलामाम्बसा यातमतेन्द्रियं जलनिधे नाद्यपि विश्राम्यति। पुराण संख्या सम्भूतं प्राच्य प्रचोदने दानं दानस्य महात्मं पठादेव निबोधने ब्राह्मं दशसहस्राणि पाद्यं पञ्चषष्ठि च श्री वैष्णवी त्रयोविंशति चतुर्विंशति शैवकं ददाष्टौ श्रीमद्भागवतं नारदं पंचविंशति मार्कण्डेयं मम्बावहं च पञ्चदश चतुर्शतं चतुर्दश भविष्यं स्यात् तथा पञ्चशतानि च अष्टाशौ ब्रह्मविभवं लिङ्गमेकादशं ततो चतुर्दश विंशति वराह मेकाशीति सहस्रकं स्कन्द शतं चक्रे वामनं दश कीर्तनं ओमं शतवासवार्धं मार्षं ततो चतुर्दश एकोनविंशति पौर्णं ब्रह्माण्डं वा द्वादशीमेव तु पुराण सन्दोह चक्षुरुपारितं तत्र दश सहस्रं श्रीमद्भागवती मिश्यते। इदं भगवतः पूर्वं ब्राह्मणं नाभि पङ्कजे स्थित भवपिता कारुण्य सम्प्रकाशितम् आदि मध्यवसानेषु वैराग्यान संस्कृत हरिलीला कथा भ्राता मृतानन्दित सुत सर्ववेदसारं यद् ब्रह्ममेव लक्षणं यद द्वितीयं तन्निष्ठं कैवल्यक प्रयोजनं पौष्टां पद्यां पौर्णमासां हेमसीमं समन्वितं ददापि यो भागवतं सयाति परमां गतिं सयाति परमां गतिं। राजन्ते तावदिनानि पुराणानि शतां गते यावन्न दृश्यते साजा श्रीमद्भागवतः परं सर्वदेवं सारमि भागवतामि सदे तत्राहमवृतसो तृप्तस्य नान्यतं साधति क्वचित्। निगनानां यथा गङ्गा देवानां अच्युतो यथा वैष्णवानां च यथा शम्भु पुराणानिमितं तथा क्षेत्राणां च सर्वेषां यथा काशी अनुतमा तथा पुराणव्रतानां श्रीमद्भागवतं दुजा। श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नष्कर्म मां विस्कृतं तच्छीर्णं विपठन विचाचर पदो भक्त्या विमुच्यन्नर कस्मै यग विवासितं यमतुलो ज्ञानः प्रदीप पुरा। तद्रूपेण च नारद मुनयो कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवत राताय कारुण्यत तच्छ्रुतं विमलं विशोकमृते सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया तस्मै व्याचक्षे मुमुक्षवे। योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे संसार सर्वदृष्टयो विष्णुरातः मुमुचतो भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरु सदेवेश नातस्तं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम्। ॐ नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख समरस्तं नमामि हरिं पदं। यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वः क्षम्यतां देव प्रसीद परमेश्वर। हजुरहरूले एकचोटि अब भागवतको अन्तिम श्लोक, अत्यन्त मार्मिक श्लोक, पापमुक्त श्लोक, भागवतको पूर्ण फल दिने श्लोक यो। हजुरहरू सबैजनाले पढिबक्सेला, एकचोटि खाली हात जोडिबक्सोस् त। ओम नाम संकीर्तनम यस्य सर्वपाप
तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। यदक्षरम पदम भ्रष्टम मात्राहीनं च यद् भवेत् तत्सर्व क्षम्यतां देव प्रसीद परमेश्वर।
यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यत् भवेत् तत्सर्व क्षम्यतां देव प्रसिद्धः परमेश्वर।
ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः।
नमः। अच्युताय नमः। मामे तु वरं गरेका स्कुलमा जो जति छन् मरेका पाउन् समयले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम।
कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, उपस्थित भक्तवृन्दको, उपस्थित महानुभाव विद्वद्वर्ग, यो श्रीमद्भागवत महापुराण दीक्षान्त समारोह सप्त दिवसीय कथा कार्यक्रम समापन हुन गइरहेको छ। म थोरै प्रसङ्ग कथा विश्लेषण गरेर अनि तिल अर्पण गरिन्छ। अब एकछिन आनन्दले बसिबक्सेला। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्करसनायतः। श्वेतान् देवदेवेश नारायण जगत्पते त्वदीर्णवधानेन कथयस्य शुभा कथा सर्वे श्रोतार समाधान तया शृणु। अब यो बताउँदै गइएको श्रीमद्भागवत महापुराण अब यो प्रथम स्कन्ध महाराज परीक्षितका हजुरमा सुखदेव गुरु गणापति तटमा जानुभयो। अनि जुन शौनकादि गरेका ऋषिश्वरका साथमा यो जुन श्रीमद्भागवत महापुराण त्रिवेणीको समाहार भएको भक्ति ज्ञान र वैराग्यको समाहार यो। अनि सुखदेवले कथा बताउनु हो, परीक्षित महाराज मुक्ति हुनुभयो भन्ने महाराज कथा हो। अनि योगको लक्षण, धारणको लक्षण, अनि त्योभन्दा पछाडि गएर जुन जुन गति र ब्रह्म नारदको संवाद अनि अवतारको चरित्र महाराज व्याख्यान गर्दै जानुभयो। अब सर्ग विसर्ग थान पोषण उति मन्वन्तर ईशानु कथा वंशानु वंशानु चरित्रको कथाको प्रसङ्ग गर्दा गर्दा महाराज परीक्षित यो द्वितीय स्कन्ध पनि 10 अध्यायले पूर्ण भएको कथा सम्पन्न गरे। अब तृतीय स्कन्धमा गएर अनि विदुर र उद्धवको संवादको कथाको प्रसङ्ग, विदुर र मैत्रेयको संवादको कथाको प्रसङ्ग, अनि पुराणको चाहिँ महाराज लक्षण, पुराणको चाहिँ संहिताको प्रश्न, महापुरुषको चरित्र महाराज, अनि प्रलयको चरित्र पनि, अनि प्राकृतिक सर्ग भयो, वैकृतिक सर्ग भयो, अनि ब्रह्माण्डको उत्पत्ति भयो, अनि कालको गति भयो, पद्मको उत्पत्ति महाराज वराह अवतारको चाहिँ चरित्र, अनि हिरण्याक्षको वधको चरित्र, जलमा डुबेकी पृथ्वीलाई त्यतिखेरै त्यो हिरण्याक्षलाई मारेर जुन वराह भगवानले के गर्नुभयो, जलमा डुबेकी पृथ्वीको उद्धार गर्ने काम गर्नुभयो। वराह बदुके देवी रक्षा गर वसुन्धरी भन्नुभयो प्रभु। आज जलमा डुबेकी पृथ्वीलाई जुन वराह भगवानले उद्धार गरेको हुनाले नामै वराह दैवतागम भयो राजन भन्ने कथा व्याख्यान गर्नुभयो। ऊर्ध्व सर्गको चरित्र अनि रुद्र सर्गको चाहिँ चरित्र भयो, स्वयम्भू नाम गरेका मनुको चरित्र महाराज व्याख्यान गर्दै जानुभयो। अनि कर्दम ऋषिको चरित्र पनि बताउनुभयो। आज कपिलको अवतार पनि हुने काम गरिएछ महाराज सुन्नुभयो। ती देवहूतिबाट आफ्नै आमालाई भन्नुभएछ कल्ले महाराज तिनी कपिलले, प्रभु यो संसारमा जन्म लिएपछि सारा कर्म राम्रो गर्नुपर्छ आमा, याद गरिबक्सला हो। मन हो आमा केवल ममा लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी भवसागर चक्कर पारी फालिदिने। ओहो मेरी आमा, त्यो मन भगवानमा लगाउने काम गर्नुभयो भने तपाईँको जीवन धन्य बन्दछ, नत्र भने के हुन्छ, नरक जानु पर्दछ। फोहोर पानीद्वारा जति गरे पनि हुन्न सफा, काम्य कर्मले काम वासना जति गरे पनि हुन्न सफा। प्रभु माताश्री, त्यो फोहोर जलमा लगाएर जति साबुन लगाए पनि कपडा सुगेलो बन्नेवाला छैन, तर निर्मल जल हुनुपर्दछ। अनि मात्रै साबुन लगाउनु, एकपल्ट मात्रै के गर्नु, पखाल्नु, पवित्र बन्दछ भन्ने कुरा व्याख्यान गर्दै गर्दै जानुभयो। कल्ले महाराज तिनी कपिलले आमा देवहूतिलाई अनि शान्ति लिने काम गर्नु, प्राणीमा दया गर्नु, भगवान हरिको पूजा गरिदिनु, दुखीमा दया गरिदिनु आमा, त्यो भई जीवन मुक्त भयो भन्ने कथा समेट्दै मैले त्यो तृतीय स्कन्धको महाराज कथा पनि समापन मैले गरेँ। 33 अध्यायले युक्त भएको। यो चतुर्थ स्कन्धमा 31 अध्यायले परिपूर्ण भएको कथा प्रसङ्ग भन्नुभयो राजन जानुभएछ। अब मरिचीको चाहिँ कथाको प्रसङ्ग अनि नव प्रजापतिको उत्पत्ति, दक्षको उत्पत्ति भयो राजन। दक्षको विनाशको चरित्र पनि मैले बताउँदै बताउँदै गएँ। 33 कोटी देवतामा निम्ता गर्नु, आफ्नै छोरीमा निम्ता नगर्नु, यज्ञ भ्रष्ट हुनु, अनि पछि गएर भगवान हरिले जस्ताको तस्तो बनाउनु आदि कथा प्रसङ्ग। अनि आयो ध्रुवको चरित्र। ध्रुवको अर्थ हो अविनाशी, कहिले पनि नाश नहुने चिजको चाहिँ कथा। उत्तनापादमा मरेका राजा हुन्, जेठी रानी सुनीति, नीतिका मात्रै कुरा गर्नु, कान्छी सुरुचि रुचि भएको मात्रै खानु, कान्छीका छोराले काखमा बस्नु तर जेठीकाले नपाउनु, ध्रुवले तपस्या गर्नु, अनि राज्य पनि 36,000 वर्ष चलाउनु, अन्त्यकालमा महाराज ध्रुवलोक जानु कथाको प्रसङ्ग। अनि प्राचीनबरी नाम गरेको राजाको चरित्र महाराज, उतापट्टि प्राचीनबरी र नारदको संवादको कथा व्याख्यान गर्दै गर्दै गएँ।
यो चतुर्थ स्कन्ध पनि मैले समापन गरी राजन। अब पञ्चम स्कन्धमा 26 अध्यायले परिपूर्ण भएको कथा प्रसङ्ग हो राजन। प्रियव्रत नामरेका राजाको चरित्र अनि नाभि राजाको चरित्र, ऋषभदेवको चरित्र व्याख्यान गर्नुभयो। तिनी भरत नामरेको राजाको चरित्र व्याख्यान गर्दै गर्दै जानुभयो। कृतमाला नामरेको नदीको तट हो, त्यही महाराज देवघाट रुरु क्षेत्र पनि भनिन्छ, हरिहर क्षेत्र पनि भनिन्छ, शालका ग्राम पनि भनिन्छ, महाराज चक्र नदी पनि भनिन्छ। त्यस्तो प्रकारको चरित्र त्यो व्याख्यान गर्दै गर्दै गए महाराज। उतापट्टि द्वीप खण्ड, समुद्रको वर्णन, ज्योतिष चक्रको विशेषण, पातल र नरकको स्थिति व्याख्यान गर्दै गर्दै जानुभयो। नरक छ दक्षिणपट्टि स्थितिको जो बेतिरेकर अन्वयले, त्यो पापी पाखण्डी दुराचारी भ्रष्टाचारी घुसखोरी गर्ने, तस्करी गर्ने र निवादी गर्ने, त्यो जाने कहाँ भन्दा त्यही दक्षिणको बाटो हो। अब पुण्यकर्म जाने कहाँ भन्दा पूर्व पश्चिम उत्तरको बाटोले वैकुण्ठ जाने भन्ने कथा व्याख्यान गर्दा गर्दा पञ्चम स्कन्ध पनि समापन गरी राजन। अब जुन षष्ठम स्कन्धमा अजामिलको उपाख्यान, अज प्लस अमिल अजामिल, कोहीसँग कोही व्यक्ति मिल्न चाहँदैन भने त्यसको नाम हो अजामिल। अज भनेको अर्थ संस्कृतमा बोको पनि भनिन्छ, बाख्रो पनि भनिन्छ। त्यस्तै प्रकारले जानुभएछ। अनि अजामिलको चरित्र, जेठी ब्राह्मणीमा हेला गर्नु, लाउन खान नदिनु, दासी पत्नी विवाह गर्नु, त्यहाँबाट सन्तान जन्मिनु, नाम के राख्दिनु, गुरुले पनि नारायण राख्नु। यो पापी पाखण्डी ब्राह्मण हो, नारायण जप्दैन, छोराको नाम नारायण राख्यो भने मुक्तिगति हुन्छ भनेर त्यही नारायण राखे। मर्ने बेला भयो अनि हरिको नाम जप्दैन, यो पापी हो, लानु पर्यो भनेर एउटा हरियो काठ लगेको थियो। ए अजामिल, यसको रङ कस्तो छ भने त हरियो भन्दा हरिको नाम जपिन्छ भनेर पहेँलो भनेर मरो, हरि भनेन हरि शरणम, त्यस्तो भएर पापी भन्ने कथाको प्रसङ्ग जानुभएछ। अनि दक्षको जन्म, तिनको कन्याको विशेषण, देवासुरको सङ्ग्राम अनि त्रियक सर्ग खग आदि गरेको चरित्र व्याख्यान गर्दै गर्दै वृतासुरको जन्म, त्यसको मरण गर्दै महाराज परीक्षित यो षष्ठम स्कन्ध 19 अध्यायले परिपूर्ण भएको कथा पनि मैले समापन गरेँ। अब जुन सप्तम स्कन्धमा 15 अध्यायले परिपूर्ण भएको छ महाराज सरकार, हे परीक्षित भन्नुभयो। अब त्यसमा महाराज परीक्षित सुन्नुभयो, जितेका पुत्रको नाश गर्नुभयो, प्रहलादको चरित्र बताउनुभयो, महाराज सुन्नुभयो। ए बाबु छोरा, तेरो देवता भनेको कहाँ कहाँ छ भन्दा महाराज मेरो बुबा जलमा थलमा नभमा मण्डलमा सानोमा भुसुनु ठुलोमा ऐरावत हातीमा मेरो विष्णु, जले विष्णु थले विष्णु, विष्णु पर्वतमा मस्तके कुल ज्वालामाला विष्णु सर्वे विष्णुमयम जगत। बुबा सानोमा ठुलोमा सबैमा तपाईँमा पनि त्यो विष्णु भनेको झट्ट झल्को आयो मरिगो राजु। आहा मेरो सरकार बाहिर नमरौँ भित्र नमरौँ, आकाशमा पातालमा काँचो सुकेको बाटो नमरौँ भनेको सन्ध्याकाल पारिकन प्राणवाला पेपनवाला नमरे भनेको चट्टै मर्ने काम गर्यो राजन। अनि त्योभन्दा पछाडि नृसिंहको अवतारको कथा व्याख्यान गर्दै गएँ, विश्लेषण गर्दै गएँ। अनि वर्णाश्रम धर्म, ब्राह्मण क्षेत्री वैश्य, ब्राह्मणले यज्ञ गर्नु गराउनु पढ्नु पढाउनु महाराज सुन्नुभयो। क्षेत्रीले राज्य सत्ता चलाउनु, राम्रो गरिनमा तकमा दिनु, नराम्रो गरिनमा दण्ड नीति अपनाउनु। उतापट्टि वैश्यले वाणिज्य कर्म गर्नु सरकार 10% भन्दा नाफा कहिले नखानु, यो वैश्यको धर्म हो। शूद्रले सप्रिनु राम्रो हुँदै जानु, सफा सुग्घर बन्दै जानु भन्ने कथाको प्रसङ्ग। अनि वर्णाश्रमको चरित्र पनि मैले व्याख्यान गर्दै त्यो सप्तम स्कन्ध 15 अध्यायको कथा पनि समापन गरेँ। अब अष्टम स्कन्धमा 24 अध्यायले परिपूर्ण भएको कथा महाराज मन्वन्तरको चरित्र अनि गजेन्द्रको मोक्षको चरित्र पनि गयो। आज महाराज ग्रहबाट मोचन भयो गजेन्द्र, आज जलचर हो राजन, त्यो कमलको फुलले भगवानको स्वागत गर्ने काम गर्यो। त्यो ग्रहबाट पनि भगवानले बचाउने काम गरी बक्सन भयो। अनि मत्स्य कूर्म वराह नृसिंह वामनम तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च नव अवतार बुद्ध अवतार बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि। यो बुद्ध जन्मेको देश लुम्बिनीको देश अनि सीता जन्मेको देश महाराज रुरु क्षेत्र भरतले तपस्या गरे। हेर्नुहोस् त देश कस्तो, आहा यस्तो सुन्दर तपोभूमिमा जन्मिन पाउन हामी कति भाग्यमानी महाराज सरकार भन्नुभयो। जानुभएछ। त्यसो भएको हुनाले अनि समुद्रको मथन देवताले अमृत पाएछन्, दैत्यले पाएनछन्, सङ्ग्राम भयो भन्ने कथा व्याख्यान गर्दै गएँ। त्यो अष्टम स्कन्ध पनि मैले समापन गरेँ सरकार। यी परीक्षित हजुरलाई कुन कथाको सम्बोधन गरौँ भन्नुभयो। अब नवम स्कन्ध यो पनि 24 अध्यायले परिपूर्ण भएको महाराज परीक्षित सुन्नुभयो।
अनि त्यसमा राजाको वंश अनि इक्ष्वाकुको जन्म, सुदुम्नको चरित्र, इलाको चरित्र, इलाको पाख्यान, ताराको पाख्यान, सूर्य वंशको कथा अनि सुकन्याको चरित्र महाराज परीक्षित सम्राट सुनि बक्सनुभयो। शर्यति राजाको चरित्र बताए, ककुत्थ राजाको चरित्र बताए, खडबाङ्ग राजाको चरित्र। अनि त्यहाँभन्दा पछाडि गएर मान्धाताको चरित्र पनि बताए, सौवरी ऋषिको चरित्र याद गरी बक्सनुभयो। अनि महाराज सगरको चरित्र, अनि त्यहाँबाट आयो रामको चरित्र। त्यो राम राज्यमा घोरल थारल चितल जरायो खरायो एउटै जलाशयमा पानी पिउँदथे, त्यहाँ इच्छा मरण थियो भन्ने कथा पनि मैले सम्बोधन गर्दै गर्दै गएँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेन भ्यता निशाचरचमो रामाय तस्मै नमः। राम नास्ति परायणं परतरं रामेण दास्योस्यहं रामे चित्तलयं सदा भवतु मे हे राम मां पालय प्रभो। आज रामको चरित्रको विशेषण अनि भरतले राज्य गर्नु, रामले जङ्गल जानु आदि आदि गरेका कथा प्रसङ्ग गर्दै रामको चरित्र बताए। अनि निमीको दिहाको त्यहाँ जनकको चाहिँ महाराज यज्ञको सम्भव, परशुरामको चरित्र, सोमवंशको चरित्र, इले राजाको चरित्र व्याख्यान गरे। अब दौसन्त महाराज भरतको चरित्र, शन्तनुको चरित्र, भीष्म पितामहको चरित्र, यदु वंशका विभूषण भएका भगवान कृष्ण स्वयं प्रकट हुनुभयो। वसुदेव देवकीको विवाहको प्रसङ्ग, हात्ती घोडा मेना पाल्की सारा दाइजोको प्रसङ्ग। त्यही बेलामा आकाशवाणी हुनु, ए पापी कंस, बहिनी ज्वाइँलाई आफै सारथी बन्दैछस्, त्यसको आठौँ काल तेरो हुन्छ, याद गर। रथ ठ्याक्क तानेछ अनि तरबार लिएर काट्न ठेक्क परेको थियो। आहा मेरो बहिनी, ओहो मेरो जेठान, यो विवाहको पर्व म नारी जाति, त्यहाँमाथि बहिनी कसरी हत्या गरिबक्सन्छ? यहाँबाट जन्मेकाले तपाईँलाई मार्ने हो, मैले मार्ने होइन। यो जन्मेका सारा बुझाउला भनेपछि नजरबन्द गरौँ। बाउलाई पनि नजरबन्द गरेछ, राज्य सत्ता चलायो। ओहो मेरो सरकार, एउटा दुईटा तिनवटा चारवटा छवटा मार्ने काम गर्यो। सातौँ गर्भ रोहिणीको गर्भमा, आठौँ गर्भ भगवान श्रीहरि गोकुल आदि चरित्र बताए राजन। अनि त्यही बेलामा पुतनाको चाहिँ महाराज वध गर्नुभयो। अनि त्योभन्दा शकटासुरलाई मार्नुभयो, तृणाव्रत पनि मरो, बकासुर, धेनुकासुर, प्रलम्बासुर, अनि अग्निबाट पनि रक्षा गर्नुभयो, गोपिनीको रक्षा गर्नुभयो, कालियाको दमन गर्नुभयो। महाराज कालियालाई बाबु तँ बस्न पाउँदैन सब, त्यो रमणक नामरेको देव अन्टार्टिका नामरेको देशी, त्यो गुवाहाटी नामरेका सहरमा जाहै जाने काम गरो राजन भन्ने कथा व्याख्यान गर्दै गए। अनि कात्यायनीको व्रत भयो, सारा कन्याहरूले कृष्णको व्रत गरे। कृष्णलाई पति पाउन ते कात्यायनी कालिन्दी महामायाको व्रत भयो, पति पनि वरण गरे भन्ने कथा पनि समापन गर्दै गर्दै गए। यज्ञ पत्नीहरूले उतापट्टि कृष्णमा प्रसाद लगाइनु, ब्राह्मणहरू पश्चातापमा पर्नु पर्ने भन्ने कथा पनि व्याख्यान गरे। उतापट्टि इन्द्रको पूजा भङ्ग भयो, गोवर्धनको पूजा भयो भन्ने कथाको प्रसङ्ग। अनि त्योभन्दा पछाडि अनि सबैको उद्धार गर्नुभयो, ब्रह्मरात्रि सृष्टि गर्नुभयो, शङ्खचूडको वध गर्नुभयो, वृषभासुरलाई मार्नुभयो, धेनुकासुरलाई पनि मार्नुभयो। अनि रामकृष्णको प्रस्थान भयो। लौ न मेरो सरकार, त्यो व्रतका स्त्रीहरू विलाप गर्न लागेछन्, मामाले धनुर्याग गरेछन्, बलराम कृष्णलाई निम्ता पनि आयो, अक्रूर निम्ता लिएर जानुभयो। अनि त्यहाँको अवलोकन गर्दै गर्दै धोबी मार्नुभयो, सूचिकारलाई वरदान दिनुभयो, मालाकारलाई वरदान दिनुभयो, कुबिजालाई वरदान दिनुभयो सरकार। उतापट्टि धनु पनि भाँच्नुभयो, हात्ती माउते मार्ने काम गर्नुभयो। अनि उतापट्टि मामाको यज्ञमा जानुभयो। आहा मेरो माउली गाउँ कति राम्रो मेरो सरकार, 11 वर्ष र 52को दिनमा माउली घर टेकेछ। दुःख पायो भने माउमा घर जानु, सुख पायो ससुराली जानु राजन भन्ने कथा व्याख्यान गर्दै गएँ। ओहो मेरो मामा कति समृद्धशाली, यज्ञमा प्रस्थान गरेपछि सुन्नुभयो चानुर मुष्टिक पनि मरेछन् अनि मामा पनि प्राणान्त बन्यो भन्ने कथा। अनि त्यहाँबाट सन्दीपिनीका घरमा जानुभयो, 64 दिनमा 64 कला पर्नुभयो प्रभु आज। अनि मरेका गुरुका पुत्रका दक्षिणा टक्राइ बक्सनुभयो भन्ने कथा व्याख्यान गर्दै गर्दै गएँ। अनि त्योभन्दा पछाडि फर्कनुभयो, विवाह गर्नुभयो रुक्मिणी हरण, रुक्मिणी सत्यभद्रा लक्ष्मण कालिन्दी मित्रवृन्द आदि गरेका पट्ट पट्ट महिषी विवाह गर्नुभयो। भौमासुरले थुनेका 16,108 ठानेमा विवाह गरी बक्सनुभयो। अनि एक एक रानीमा दसका दरले छोरा जन्मिए, एक एका दरले छोरी जन्मिने काम गरे भन्ने कथा विश्लेषण गरे। अनि त्योभन्दा पछाडि मथुराको अवलोकन, गजमुष्टिक चानुर आदि गरेका सारा गए।
उतापट्टि सान्ने पनि गुरु पनि गए। सारा सारा भइसकेपछि कंस पनि ट्याक्कै मरो। अनि अस्त्र प्राप्ति डाँको छोडेर रोए गए पिताका घरमा। त्यो जरासन्धका साथमा भयानक युद्ध पनि हुने काम गर्यो राजन। पारिजातको हरण सुधारमा सभामा ल्याउनु भयो भन्ने कथा व्याख्यान गर्दै गर्दै गए। अनि त्योभन्दा पछाडि भौमासुरको वध भन्ने कथा पनि बताए। शिशुपाल पौण्डक सालु दन्तवक्र अनि समर द्विवेदी पीठमुरा पञ्चादन आदि गरेका वाराणसीको दह अनि पाण्डवरीको निमित्त कौरवहरूको सारा हरणको कथा व्याख्यान गर्दै गर्दै गए। अनि त्योभन्दा पछाडि गएर महाराज सुदामा ब्राह्मणको चरित्र त्यसको कथा हिजो मैले सम्बोधन गरेँ भन्दै अब यो 90 अध्यायले युक्त भएको निरुद्ध लक्षण भएको भागवत पनि समापन गरे। अब एकादश स्कन्धमा 31 अध्यायले परिपूर्ण भएको कथामा रात परीक्षितका हजुरमा व्याख्यान गर्न लाग्ने काम गरिबक्सनु भयो। अब यतापट्टि यो जुन श्रीमद् भागवत महापुराण एकादश स्कन्धमा के भन्नुभएछ, सामलाई स्त्रीको रूप बनाई श्राप कसको तिनै दुर्वासाको अनि मुसलधनी पनि काम गर्यो, प्रवासमा गएर घट्ने काम गरी राजन सुनिबक्सन भयो। यलका मरेका दुईपट्टि धार भएका वृक्ष बन्ने काम गरेछन्। अनि रहेको स्थान जरा नमरेको व्याधाले पायो, त्यसद्वारा जुन भगवान हरिको पनि धाम गति प्रस्थान गर्ने काम गर्नुभयो। कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको
जय हो।
जय हो।
आदि कथा व्याख्यान गर्दै गए राजन। अब द्वादश स्कन्धमा युगको लक्षण, त्यसको वृत्ति, राजर्षि परीक्षितको देह त्याग, शाखाको वर्णन, वेदको शाखाहरू, मार्कण्डेयको महाप्रलयको दर्शनको कथा प्रसङ्ग मैले भर्खर बताएको थिएँ अगाडि। महापुरुषको कथाको वर्णन, सूर्यको व्यूह, सूर्यको गतिको कथा सारा व्याख्यान गर्दै गर्दै गएँ। यतापट्टि महाराज परीक्षित सुनिबक्सनुभयो। अनि त्यतिखेरै जुन परीक्षित मर्छन् भनेपछि के गर्ने, छटपटमा परेछन्। कश्यपले गएर चाहिँ बताउन गए, सर्प चाहिँ डस्न गयो, ऋषिले बताए, कसलाई बताए, बरको रुख बचाए, पैसा दिएर फिर्ता भए। सर्पले डस्यो मरे। अनि जब मरेपछि मेरो बाउलाई डस्ने यो सर्प राख्दैन भनेर सर्प सत्र यज्ञ गरी सारा मरे। अन्त्यकालमा सर्प चाहिँ जुन थियो तक्षक आएन, इन्द्रै सहित आयो, तक्षक आयो भनेको थियो, सूर्यका टोप्पामा आयो। त्यो सर्पले डसेर तिम्रो बुवाको मृत्यु होइन, एउटा निमित्त मात्र हो, बाबु किन मार्छौ ऐरावत हाती इन्द्र सर्प भनेपछि अब यज्ञ त्यतिमै छोड्ने काम गर्नुभयो। कसले? महाराज तिनै जन्मेजयले ब्रह्माजी गरेका देवताले सम्झाउने काम गर्नुभयो भन्ने कथा व्याख्यान गर्दै गर्दै गएँ। अनि सूर्यको व्यूह, सूर्यको गतिको कथा पनि सम्पन्न गरेँ। यो जुन श्रीमद् भागवत मार्कण्डेयको लक्षण, मार्कण्डेयको चाहिँ सारा कुरा पनि मैले चरित्र कथा व्याख्यान गरेँ। अब गर्दै जाँदा अन्तिममा गएर भगवानहरूले वन्दना गरेको स्वस्थानी प्रदान पनि गर्ने गरेका छ हामीले। यही भएपछि भागवत पनि सक्ने श्लोक यही हो, थाल्ने पनि यही हो। हेर्नुहोस् त, यम ब्रह्मा वरुरिन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्ग पदाक्रमोपनिषदैर् गायन्ते यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। ककल्ले युक्त रहेछ यो। ब्रह्माले, वरुणले, रुद्रले, मरुतले अनि साङ्गो पाङ्गो उपनिषद यादि साराले ध्यान गर्न पनि योग्य भएको भनेर विशेषण गरेको मन्त्र छ। यसले सारा भागवतै सम्पन्न हुन्छ। हेर्नुहोस् कति राम्रो श्लोक लेखेको छ यहाँ। पृष्ठे भ्राम्य मन्दर मन्दरगिरी ग्रामाय कन्नुयना निन्द्रालोकमठाकृते भगवत श्वास्वा निलापान्तुवः। आहा, आज भगवान हरिको श्वासबाट उद्गार भएको यो भागवत ब्रह्म संहिता कथा मैले व्याख्यान गर्दै गएँ। त्यसो भएको हुनाले जम्मा श्लोक कति छ रे महाराज? 4 लाख श्लोक रहन गएको छ। त्यसमा भागवतमा कति श्लोक छ गुरु मलाई बताउने काम गर्नुभन्दा पहिलो हो ब्रह्म पुराणमा 10,000 श्लोक छ, पद्म पुराणमा 55,000 श्लोक छ, वैष्णव पुराणमा 23,000 श्लोक छ, अनि शिव पुराणमा 24,000 श्लोक छ। महाराज परीक्षित सम्राट भागवतमा 18,000 श्लोक रहन गएको छ। नारद पुराणमा 25,000 श्लोक छ, मार्कण्डेय पुराणमा 9,000 श्लोक, आग्नेय पुराणमा 15,400 श्लोक, भविष्य पुराणमा 14,500 श्लोक, ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक, लिङ्ग पुराणमा 11,000 श्लोक छ, बाराह पुराणमा 24,000 श्लोक छ, स्कन्द पुराणमा 81,100 श्लोक छ, वामन पुराणमा 10,000 श्लोक छ, कूर्म पुराणमा 17,000 श्लोक छ, अनि मत्स्य पुराणमा 14,000 श्लोक छ, गरुड पुराणमा महाराज 19,000 श्लोक छ, ब्रह्माण्ड पुराणमा जम्मा 12,000 श्लोक लगेको छ। यस्तो प्रकारले युक्त भएको यो श्रीमद्भागवत महापुराण रहेछ। यो श्रीमद्भागवत सक्नुहुन्छ भने आफ्नै हातले ललिताक्षरम लेखिबक्सला भक्त, सक्नु भएन भने नयाँ किताब किनिबक्छ अब त्यसलाई 32 भाषाको सुनको सिंहासन बनाउनु, पीताम्बरले बेर्दिनु, पढेका विद्वान ब्राह्मणलाई दान गर्नु। कहिले कहिले हो दान गर्ने? कुष्माण्ड नवमी, बाला चतुर्दशी, विश्ववी सङ्क्रान्ति, कर्कटी सङ्क्रान्ति आदि गरेका महान पर्व, अक्षय तृतीया आदि आदि छन् नि त पर्वहरू आउँदैछ, याद गर्नु। अक्षय तृतीयामा दान गर्यो भने मुक्ति हुन्छ। अक्षय तृतीयामा भूमिदान, सुनदान आदि गर्नु भने त त्यो त कहिले नासै नहुने अजर अमर शाश्वत पुरातन दान गर। त्यसो भएको हुनाले भूमिदान त्योभन्दा दान ठुलो केही पनि छैन। कन्यादानम महादानम भूमिदानेन दुर्लभम भनेको छ। त्यो कन्यादान 8 वर्षकै कन्या नि फेरि त 25 वर्षकी परसरेकै कन्याको दान त गर्नु भनेको छैन किताबमा, त्यो त पूजा मात्रै गरेर दिनु भनेको छ। जो परसरेको छैन ती कन्या चाहिँ 8 वर्षकी गौरी कन्या हुन्, याद गरिबस्छ र पढ्नु होला। अनि त्यो कन्यादान भन्दाको दोस्रो दान उत्तम के हो? भूमिदान हो। त्योभन्दा ठुलो दानै छैन। त्यो भूमिदान कसलाई गर्ने? जसले त्यहाँ कार्यशाला बनाउँछ, जसले राम्रो उन्नति प्रगति गर्ने त्यसलाई दिने। बाँझो राख्ने ब्राह्मणलाई दिएर काम लाग्दैन, हरि शरण भन्छ। भूमि बाँझो रह्यो भने हामी पनि के हुन्छौँ? खान पाउँदैन, मरिन्छ। त्यही भएर भूमि बाँझो रह्यो भने कुनै अर्थ रहँदैन, अर्थविहीन हुन्छ। त्यही भएर भूमिको सम्भार गर, भूमिको संरक्षण गर। त्यो भूमिमा गएर दौ, त्यहाँ मकै हुन्छ, धान हुन्छ, जौ हुन्छ, आँप हुन्छ, कटहर हुन्छ। कति चिज दिनुभएको छ भगवान्, हामी दिँदैनौँ, अल्छी गरेर बस्छौँ। कहाँबाट आउँछ? उही नगरी काम पाइँदैन खान, साँझ र बिहान पढेकै छ नि तपाईँहरूले त पढाउनु पर्दैन अहिले जानुभयो। त्यसो भएको हुनाले यो चाहिँ दान भनेको अक्षय भन्दछ। अक्षय तृतीयाका दिनमा दान गर्यो भने झन् करोडौँ करोडौँ पुण्य त्यहाँ मिल्दछ। दानेन पुण्यम कुशलीय पाथेय। त्यो दानीलाई हानि कहिले हुँदैन, लेखिराखे हुन्छ। खेती गर्ने खानाले मर्दै मर्दैन, दान गर्ने हानि कहिले हुँदैन, जस्ताको तस्तै हुन्छ। के गर्न मन मान्दैन, कमल मन। दान गर्न भनेपछि एक पैसा धर्ला कान्छो गर्दा हरि शरणम हुन्छ। अरू अरू बिजुली चम्किने बट्टेमा चाहिँ 1 लाखको के काट्न चाहिँ फरक्क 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 हुने त्यस्तो दान गर्यो भने पाइन्छ भक्त, मुक्ति मिल्दछ। त्यसो भएको हुनाले यो जुन श्रीमद्भागवत महापुराण भगवानको मुखारविन्दबाट बगिएको कथा, यो 18,000 श्लोकले युक्त भएको, 12 स्कन्धले परिपूर्ण भएको, 335 अध्याय, महात्म्य 6 अध्याय गरेर 341 अध्यायले परिपूर्ण भएको कथा मैले जान्दा नजान्दा काहीँ कथा भनी होला, काहीँ भनिन होला, कता कता गयो होला भन्दै यहाँ मलाई आमन्त्रण गर्ने पहिलो त मधुसूदन गुरुले पहिले भन्नुभएको थियो मलाई, कोही कता जानुभयो अहिले देख्दिनँ पनि। अनि हाम्रो काकाले पनि हाम्रो यहाँ गङ्गा दिदी नाम त जान्दैन, नाम गङ्गा हो कि जस्तो लाग्यो। अनि उहाँले पनि यहाँ यसो एकावृत्ति भागवत पाठ गरिदिनुहोस् न भन्नुभयो। उहाँको निम्तालाई स्वीकार गर्दै जान्दा नजान्दा अनि भुलचुक क्षमा माग्दै यो श्रीमद्भागवत महापुराण कथा भनेर सक्ने व्यक्ति, समुद्रको जल उल्झेर सक्छु भन्ने व्यक्ति, अनि यस्ता व्यक्ति त संसारमा जन्मेकै छैनन् होला जस्तो लाग्छ। भागवत कथा कहिले सकिँदैन। विद्याम अर्थम त चिन्तित, अनि विद्याले म परिपूर्ण भई पढेर सकेँ भन्ने व्यक्ति र अर्थ भनेको पैसा, पैसाले पुग्यो भन्ने व्यक्ति, म कति धनी कति कति धनी भनेर म यसो टिभीमा कहिलेकाहीँ हेर्छु, पैसाले पुग्यो भन्ने व्यक्ति र विद्या पढिसकेँ भन्ने व्यक्ति मैले पाएकै छैन। हरिशरण कसैलाई नै पुग्दो रहेनछ। अरूमा हातै नजाने त्यो भर्खर जन्मे बच्चालाई नै पैसा दिएपछि टपक्क टपक्क कस्तो लक्ष्मी हेर्नुहोस्, त्यस्तो हुँदो रहेछ। त्यो जान्दा नजान्दा यो भागवतको निम्तालाई स्वीकार गर्दै मैले आज 7 दिनको कथा समापन गरेँ। यहाँ हाम्रो आयोजक गौतम गोत्रका नाम पनि सूर्य राख्नुभएछ आमाले, गुरुले पनि राख्दैकै होला, त्यही नारायणको मलाई थाहा छैन। उहाँको उन्नति प्रगति अनि सुस्वास्थ्य दीर्घायुको कामना, उहाँको परिवार, उहाँका आफन्तजन, उहाँका जिज्ञासु भक्तहरू जति निम्तामा पाल्नु भएको छ उहाँहरूको पनि सधैँभरि मन भगवानमा लागिरहोस्, सत्कृतिमा लागिरहोस् अनि उन्नति प्रगति पनि भइरहोस्। यहाँ मैले देखिरहेको छु भान्सामा कुदिरहनु भएको छ, अगाडि नै हुनुहुन्छ। नाम त सबैको म व्यक्त गर्न अब कसरी व्यक्त गरौँ, सबैको नाम भन्न पनि गाह्रो छ। अब यहाँ नाच्न पनि, आराध्यमा पनि, हवनमा पनि, पाकशालामा पनि तयारी। हाम्रो एकजना बहिनी देखाएको थिएँ मैले, कहिलेकाहीँ बिहान बेलुका यसो तलमाथि गर्दा भेट्छु, उहाँले पात्र सफा गर्नुहुन्छ।
पात्र सफा भएन भने हामीले भोजन गर्न पाउँदैनौँ। उहाँलाई पनि धेरै धेरै साधुवाद। त्यस्तै प्रकारले फुल ल्याएर चरु ल्याएर यहाँ जुन पत्रम पुष्पम फलम तोयम यमे भक्ता प्रयच्छति, जतिले ल्याएर आगमन गर्नुभयो, कोहीले नाचेर, कोहीले ताली पिटेर, कोहीले बस्दिएर, कोहीले कथा श्रवण गरेर, कोहीले भाँडा माझेर, हाम्रा चाहिँ यहाँ क्याटरिङका भाइहरू दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अत्यन्त मिठो जुन प्रसादीहरू पस्किरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। किनभने यहाँ जति कथा सुने पनि अहिले भोक लागिहाल्छ, भक्त खानु परिहाल्यो, अब पात्र भएन भने खान पाइँदैन। अनि जति गरे पनि कपडा धुने पर्यो, त्यो कपडा धुनेलाई, ती पात्र साधन गर्नेलाई, अनि हाम्रा सुमधुर गायक हाम्रा भाइहरू जुन राजन प्रसाई भाइ, रमेश लुइटेल भाइ, हाम्रो शिवशरण भाइ हुनुहुन्छ, अत्यन्त तबला वादक वृन्दावन बिहारी, यति मिठो तबला कुनै कुम नहल्लाइकन यति शान्त तरिकाले बजाउनुहुन्छ। उहाँको तबला वादक मलाई याद आउँछ कता कता, कहिलेकाहीँ मुटुमा चस्का पनि आउँछ। अष्टोत्तर भागवत लगाउँदाखेरि हाम्रै त्यही बनकालीमा हामी पनि भागवतमा थियौँ। अजित बाबु कथा भन्नुहुन्थ्यो, अब्दुल बाबुले तबला बजाउनुहुन्थ्यो। त्यो कता कता रनको मलाई कहिलेकाहीँ आउँछ। त्यो रनको चाहिँ मलाई वास्तविक भन्नुपर्दा हाम्रो शिवशरणले अत्यन्त मिठो तरिकाले तबला बजाउँदा त्यो कता कता मलाई खड्किरहन्छ। राम्रो मान्छे अनि राम्रा व्यक्तिहरू भगवान्लाई चाँडै खाँचो हुँदो रहेछ। अनि जानुभयो। यहाँ पनि अत्यन्त राम्रा सुमधुर गायक, मिठो बोल्ने भएका व्यक्तिहरू, शान्त स्वभावका व्यक्तिहरू चाँडै जान्छन्, बस्दैनन्। भगवान्लाई खाँचो हुँदो रहेछ कि अलि टर्रा खालका, अलि मिजास नभएका भए चाहिँ ती चाहिँ बसिरहने कि। समाजमा कुकृत्य गर्ने मान्छे जाओस् भनेर पनि जाँदैन कहिले। राम्रो सद्व्यवहार गर्ने मान्छे चाँडै जाँदो रहेछ, भगवान्लाई खाँचो हुँदो रहेछ। अब त्यसो भएको हुनाले यो श्रीमद्भागवत यो मलाई आगमन गराउँदै यहाँ दुई चार शब्द राख्न दिनुहुने हाम्रो मधुगुरु, हाम्रो रामहरि काका पनि हुनुहुन्छ, हाम्रो तारा ढुङ्गाना पनि भनेर चिन्नुहुन्छ बढीले। अनि हाम्रो यहाँ दिदीलाई, हाम्रो सूर्य जुन कर्ता हुनुहुन्छ हाम्रो आमा, अनि हाम्रा यहाँ सहयोगी हातहरू सधैँभरि यही सहयोगी भावमा हाम्रो दिन बितिरहोस्, यस्तै आनन्द लिन पाइयोस् भन्दै जानकारी गराउँदै अब फेरि मौका पऱ्यो भने काहीँ कथा बताउने बाचा गर्दै, बताउन त पर्सि पनि खरेघाट जाँदैछु, 13 गते जान्छु होला सायद, भएन भने 14 गते बिहान जान्छु होला, त्यहाँ भागवत छ। यतैतिर पनि काहीँ सान्निध्यमा फेरि भागवत पनि पऱ्यो भने अनि त्यस्तै निम्ता भयो भने यो भागवतलाई निरन्तर दिने नै छु, यो कथा सम्बोधन गर्ने नै छु। मेरो सुमधुर अत्यन्त सहृदय भाइ जुन नारायण उहाँ अत्यन्त सुमधुर मिलनसार हुनुहुन्छ, मिठो पाठ गर्नुहुन्छ, मिठो पूजा गराउनुहुन्छ, मसँग धेरै हिँड्नुहुन्छ, उहाँलाई पनि साधुवाद दिँदै हाम्रा भजनका टिमहरूलाई, यहाँका सम्पूर्ण भक्तलाई पनि साधुवाद ज्ञापन गर्दै, यो चाहिँ जान्दा नजान्दा अब अकिञ्चन व्यक्ति भगवान्ले त जान्नु भएन, मैले त के नै पढेको छ र के नै जानेको छ र, तैपनि आगमन गराउनु भयो, दुई चार शब्द राख्ने मौका दिनुभयो। अब भन्दै यो कथाबाट अब बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री वृन्दावन। मिठो भजन एउटा सुन्नुहोस् अनि तिल चढाउन। हरि शरणम।
जय हो। बोलियो भक्त भगवानको। कैलाशैमा नारायण शिवजीको, कैलाशैमा नारायण शिवजीको, माया नगैको लाल मोहनी, माया नगैको लाल मोहनी। कैलाशैमा नारायण शिवजीको, कैलाशैमा नारायण शिवजीको, प्रकृति लागैको लाल मोहनी, फुकिँदा गएको लाल मोहने। समुद्रमा नारायण गर्दा खेरे, समुद्रमा नारायण गर्दा खेरे, नेति गएको लाल मोहने, नेति गएको लाल मोहने। कैलाशैमा नारायण शिवजीको, कैलाशैमा नारायण शिवजीको, माला तर्न गएको लाल मोहने। कहिलेको घाम नारायण कहिलेको पानी, कहिलेको घाम नारायण कहिलेको पानी, कहिले त फुकै आसेना लाल मोहने, कहिले त फुकै आसेना लाल मोहने। कैलाशैमा नारायण शिवजीको, माला तर्न गएको लाल मोहने। देउतालाई भन्यो नारायण आरामदायी, देउतालाई भन्यो नारायण आरामदायी, दैत्यलाई छुट्यो पसिना लाल मोहने, दैत्यलाई छुट्यो पसिना लाल मोहने। कैलाशैमा नारायण शिवजीको, माला तर्न गएको लाल मोहने। समुद्रमा नारायण गर्दा खेरे, समुद्रमा नारायण गर्दा खेरे, कालकूट निस्कियो लाल मोहने, कालकूट निस्कियो लाल मोहने। कैलाशैमा नारायण शिवजीको, कैलाशैमा नारायण शिवजीको, माला तर्न गएको लाल मोहने। कैलाशैमा नारायण शिवजीको, माला तर्न गएको लाल मोहने, माला तर्न गएको लाल मोहने, माला तर्न गएको लाल मोहने। बोले भक्त भगवानको। भन्दै भन्दै अब यो तिल चढाउने कार्यक्रम पनि सुरु भइरहेको छ। हजुरहरू भोगभोगै नै हुनुहुन्छ। अलिक छिटो छिटो गरेर तिल चढाएर लाखबत्ती बाल्ने काम पनि छ। भन्दै हामी 7 दिन बस्यौँ। हामीहरूले केही गल्ती भुल त्रुटि केही छ भने, हामीले नमिठो बोलेको छ भने नि हामीतिर फ्याँकिदिनु होला। हामीहरूले दिएको राम्रो राम्रो वचन जति राख्नु होला, नराम्रो जति सबै हामीतिर फ्यालिदिनु होला। हाम्रो दिदी आन्टीहरू हुनुहुन्छ।